हाम्रो ओम साई पाथिभरा हस्पिटल रहेको छ। त्यस्तै उपविजेता पुरस्कार सजिलो नेटले प्रायोजन गरेको छ र भद्रपुर नगरपालिका र सम्पूर्ण वार्ड कार्यालयहरूले प्रतियोगिताको लागि सहयोग गरेको जानकारी गर्दछौँ। हबको रूपमा विकसित गराउन आयोजक चन्द्रगढी युवा क्लब लागि परेको छौँ। साथै महिला फुटबल क्लबको विकास सँगसँगै चन्द्रगढी महिला गोल्ड कपलाई निरन्तर रूपमा सञ्चालन गर्नका लागि सबैजना सक्रिय टिमले नेपालकै सर्वाधिक राशि पुरस्कार रु 11 लाख रुपियाँ पाउनेछ। त्यस्तै मोस्ट भ्यालुएबल प्लेयर प्रतियोगिताको उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट प्रशिक्षक र उच्च गोल टिम रहनेछ। त्यस्तै नेपालका तीन विभागका टिम त्रिभुवन आर्मी, नेपाल एफएफ र पुलिस क्लब तथा चर्च बोइज युनाइटेड, सङ्कटा फुटबल क्लबका महिला टिमको सहभागिता टुङ्गो लागिसकेको छ। एक टिम भारत र एक टिम भुटान तथा बाँकी दुई टिम एसियन मुलुकका क्लबले प्रतियोगिता प्रतिस्पर्धा गर्नेछ भन्ने अहिलेसम्म हाम्रो कुरा भइरहेको छ। र महिला खेलाडीलाई प्रोत्साहन गर्दै झापा जिल्ला महिला खेलाडी उत्पादन टेवा पुर्याउने र ग्रासरुटमा निरन्तर प्रशिक्षणका लागि पहल गर्ने हाम्रो उद्देश्य रहेको जानकारी गराउँछौँ। मेची रङ्गशालाको निर्माण तथा निर्माण धमाधम भइरहेको छ। पक्की प्याराफिटमा दर्शक क्षमता कम भएको विश्वास साथै अस्ति प्याराफिटमा निर्माण खेल मैदानमा सम्म सक्ने गरी तीव्र गतिमा काम भइरहेको छ, यो अनुमान गरिएको छ। झापावासीकै प्रतिष्ठानसँग जोडिएको यस प्रतियोगितालाई सम्पूर्ण उद्योगी, व्यवसायी, पत्रकार साथीहरूलाई साथ र सहयोगको लागि हार्दिक अपिल गर्दछु। कपलाई एउटा सामाजिक तथा स्थापित संस्थाको रूपमा अगाडि बढाउन र जिल्लामा नै अगुवा संस्थाको रूपमा चिनाउन सबै खाले सामाजिक अभियानसँग सामाजिक उत्तरदायित्वसहित रचनात्मक कार्यहरूमा यस संस्थालाई सक्रियताका साथ अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। धन्यवाद।
विषय छैन। गोल्ड कप भनेको बृहत जुन 5 लाख रुपियाँ छ हाम्रो नेट, के नेट हो त्यो? सजिलो नेट, उहाँलाई पनि धन्यवाद, लगायत सम्पूर्णलाई धन्यवाद। र यो गोल्ड कपलाई देशमा मात्रै होइन विदेशमा रहेको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि सहयोग गर्न अनुरोध गर्न चाहन्छु र यसलाई सफल बनाउन अनुरोध पनि गर्न चाहन्छु। र यो फुटबल मात्रै होइन, यो फुटबल भद्रपुरमा भएको हुनाले यो खेल भद्रपुरको सम्मान र गौरवको विषय पनि रहेको जानकारी गराउन चाहन्छु र हामी सबै मिलेर यसलाई सहयोग गरौँ र अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धेरै धेरै बधाई, शुभकामना। र यो खेलमा जहिले पनि भद्रपुर झापा गोल्ड कप शासक रहनेछ, पहिले पनि थियो, छ र सदैव रहिरहेछ। खेलकुदको लागि भद्रपुर झापा गोल्ड कप यहाँ मात्रै होइन, हरेक गोल्ड कपमा यस साथ सहयोग दिँदै आइरहेछ। बिर्तामोडमा हुने तपाईँको सन्ताल गोल्ड कपलाई पनि भद्रपुर झापा गोल्ड कप सहयोग गरेको छ र अहिले पनि हिजोदेखि कि आजदेखि पनि सन्ताल गोल्ड कप ए कप सन्ताल कप हुँदैछ, त्यसमा पनि भद्रपुरको सहयोग रहेको छ र खेलकुद क्षेत्रमा भद्रपुर झापा गोल्ड कपले सदैव सहयोग गर्नेछ भन्दै मेरो दुई शब्द यति टुङ्ग्याउँछु। नमस्कार, धन्यवाद, जय फुटबल।
हामीले केही वर्ष अगाडि पहिलोपटक भद्रपुर झापा गोल्ड कप गऱ्यौँ, पुरुष क्षेत्रको गोल्ड कप गऱ्यौँ। अनि पछिल्लो समय महिलाहरूको फुटबलमा अत्यन्तै सहभागिता बढेको र नेपालकै सन्दर्भको कुरा गर्दाखेरि पनि महिला खेलाडीहरूले उत्कृष्टता हासिल गर्दै अगाडि बढेको र नेपालको नाम संसारभरि चिनाउन सफल भएको अवस्थामा यो छोटै समयमा भए पनि साथीहरूले यो एकदम उत्कृष्ट कार्यको थालनी गर्न लागिराख्नु भएको छ। यो भद्रपुरमा हुन लागिरहेको छ, भद्रपुरमा अवस्थित मेची रङ्गशालामा हुन लागिरहेको छ। म यो गोल्ड कपको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यसलाई हौसला दिएर सहयोग गर्नुहुने चाहिँ स्पोन्सरकै रूपमा रहेर सहयोग गर्नुहुने, ओमसाई पाथिभराको तर्फबाट सहयोग गर्नुहुने आदरणीय दीपक पोखरेलज्यूलाई चाहिँ धन्यवाद र आभार प्रकट गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। उहाँले भद्रपुरका हरेक गतिविधिमा सहयोग गरिराख्नु भएको छ। म सधैँ भद्रपुरका गतिविधिलाई साथ दिन्छु भनेर प्रतिबद्धता पनि जाहेर गर्नुभएको छ। त्यस्तै दोस्रो पुरस्कार दिने साथीहरूलाई, संस्थालाई पनि म धन्यवाद दिन चाहन्छु र समग्र यसमा जोडिँदै आउनुभएका सहयोगीदाताहरू सबैलाई हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु र सबैलाई साथ सहयोग गरिदिनका लागि छोटो समयमा अत्यन्तै नयाँ ढङ्गले युवा भाइहरूले यो चाहिँ सुरुवात गर्न लागिराख्नु भएको छ। यो मेची रङ्गशालाको इतिहासमै पहिलोपटक हुँदैछ। त्यसो भएको हुनाले यसलाई सफल बनाउनका लागि देश विदेशमा रहनुभएका सधैँ सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खेलप्रेमी महानुभावहरूलाई, विशेष गरी भद्रपुरवासी सबैलाई म चाहिँ झापावासी सबैलाई हृदयदेखि नै हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यपालिका चाहिँ क्लबका साथीहरूको साथमा रहनेछ, आयोजक साथीहरूको साथमा रहनेछ। मैले यही प्रतिबद्धता जाहेर गर्दै यो टुर्नामेन्टको पूर्ण सफलताको शुभकामना, शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय फुटबल, जय नेपाल।
मैले एउटा कुरा यो आयोजना गर्छौँ।
हामी झापा के भद्रपुर झापा गोल्ड कप पनि गर्छौँ, अरू पनि गर्छौँ।
तपाईँहरू गेम त गराउनुहुन्छ नि भन्नु उल्टै उहाँहरू चाहिँ डराउनु भएको छ। हामी त डर छैन हामीलाई, यत्रो सिङ्गो भद्रपुर नगरपालिका साथमा चाहिँ यत्रो अग्रज अङ्कलहरू हुन्छ, हामीलाई के को डर, हामी त गर्छौँ। हामी त्यो फाइदा घाटा भन्ने आफ्नो ठाउँमा छ।
भनेपछि यो खेलको क्यालेन्डरमा हरेक चाहिँ यो वैशाखमा चाहिँ।
मेरो एउटा जिज्ञासा नि, जस्तो अघि तपाईँ यो राष्ट्रिय खेलकुद परिषद र एन्फाको कुरो आइरहेछ होइन, तपाईँले भन्नुभयो सिडिओलाई पनि जानकारी दिने, नगरपालिका पनि छ। जस्तो राष्ट्रिय खेलकुद परिषद भनेको नेपाल सरकारको हो होइन, राष्ट्रिय खेलकुद परिषद भनेको नेपाल सरकारको हो होइन। नेपाल सरकारको मातहत भनेको चाहिँ अब सिडिओ कार्यालय, नगरपालिकाहरू परे होइन। अब एन्फा भनेको चाहिँ खेलकुद फुटबलको सर्वोच्च निकाय नेपालको चाहिँ फिफा, एएफसी र एन्फा आयो। अब भोलि गएर तपाईँले सेक्युरिटी माग्दाखेरि, किनभने निलम्बन गरेको संस्था हो एन्फा भनेको चाहिँ खेलकुद परिषदले 3 महिनाको लागि, यो तपाईँको 3 महिनाभित्रै चाहिँ तपाईँले प्रतियोगिता गर्नुहुँदैछ होइन। र भोलि गएर सिडिओ कार्यालयले त त्यो एन्फा राष्ट्रिय खेलकुद परिषदसँग त कनेक्सन छ नि त होइन। अब सेक्युरिटी भोलि प्रशासनले दिनु सक्छ कि सक्दैन भन्ने कुरो चाहिँ अब त्यो पनि अलिक तपाईँले कसरी कोअर्डिनेसन गर्नुभएको छ भन्ने कुरो।
होइन, तपाईँको यही आन्सर दिनु चाहिँ हाम्रो भैरव मामा हामीसँग हुनुहुन्छ, एन्फाको अध्यक्ष, उहाँसँग गर्नु होला है।
त्यहाँ सबै लेखिएको हुन्छ। प्रमुख विषय चाहिँ के हुन्छ भने हामी फिफा, एन्फा तथा आयोजकको नियमअनुसार कतिपय सम्बन्धित ठाउँ हाम्रो आयोजकलाई असर नपर्ने कुराहरू समेटेर र फिफाको लज अफ the game भनेर चाहिँ छुट्याइँदैन त्यहाँ। त्यो लज अफ the game चाहिँ तपाईँको के हुन्छ भने फुटबलमा लागु हुने कुराहरू हो। अब यहाँ अहिले जस्तो उहाँले भन्नुभयो फिफा एफसीको कुराहरूमा अहिले केही महत्त्वाकाङ्क्षी कुराहरूले गर्दाखेरि लगभग एन्फालाई परिषदले 3 महिनाको बन्देज गरेको छ, निलम्बन गरेको छ। तर यो चाहिँ एन्फा चाहिँ लगभग 90% चाहिँ आर्थिक फिफा एफसी र साफ एसोसिएसनहरूबाट चल्ने चिज हो। अब अहिले निलम्बनको कुरामा मैले तपाईँहरूलाई केही जानकारी दिउँ। फिफाले के भन्छ भने राजनीति, धर्म, लिङ्ग, जाति यसमा हस्तक्षेप गर्न पाउँदैन, फुटबल जसले पनि खेल्न पाउँछ। र फिफा के भन्छ भने फिफा प्रथम पक्ष र त्यहाँको कुनै पनि देशको एसोसिएसन, फुटबल एसोसिएसन दोस्रो पक्ष र तेस्रो पक्षमा कसैले हस्तक्षेप गर्न पाउँदैन। अहिले यही लडाइँ भइरहेछ। अब फिफाले लाग्छ 3-4 दिनभित्रमा तेस्रो पक्षको हस्तक्षेप भयो भनेर निलम्बन गर्छ। अब यो निलम्बनपछि चाहिँ मैले पनि नभोगेको कुराहरू हो, हजुरहरूले नजानेको कुरा हुनाले यो निलम्बन भएपछि चाहिँ के हुन्छ, कस्तो रहेछ भन्ने सायद हामीले पनि थाहा पाउँछौँ र खेलाडीले पनि थाहा पाउँछ। जसले यो फुटबललाई बन्देज गर्न हिजो के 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 गर्यो र तपाईँको सरकारले पनि त्यहाँदेखि चाहिँ स्पष्ट रूपमा थाहा पाउँछ। अनि अब अहिले उहाँले भन्नुभयो यो रेफ्रीको कुरा, अब म यसमा पनि सम्पर्कमा छु यहाँको टुर्नामेन्टको कुराहरूमा। अस्ति भाइ शिवाकोटी भाइसँग पनि मैले धेरै कुराहरू गरेँ, किनभने यत्रो लगानी गरेछ, यसरी हिँडिरहेछ भने यसलाई सफल पार्न कसरी गर्नुपर्छ, अहिले जुन अवस्था छ यसलाई हामीले अहिलेको अवस्थालाई निहालेर हामीले आफू अगाडि पछाडि जे भए पनि यो टुर्नामेन्टलाई सक्सेस गर्नुपर्छ भन्ने म उहाँको कुरामा फिफा रेफ्रीको कुरामा यदि अहिले निलम्बनमा रेफ्रीहरू पनि एन्फा र के अरे फिफा अन्तर्गत हुन्छ। फिफा रेफ्रीहरूले उनीहरूले फिफा अन्तर्गतको के भन्छ पारिश्रमिक तलब लिएको हुन्छ। र बन्देज हुनुभन्दा अगाडि कुरा र म बन्देज भएपछि पनि साह्रो छ। फिफा रेफ्री उनीहरूले ब्याज लाएर खेल्न अथवा नलाइकन पनि साह्रो छ। उनीहरूले यदि खेलाएर फोटो खिचेर मात्रै फिफामा लग्यो भने उनीहरूले जुन एउटा आफ्नो कारवाही होइन, निलम्बन नै गर्छ। त्यसले गर्दा अब हामीले उहाँहरूलाई जस्तो जबरजस्ती खेला भन्न मिल्दैन, तर लोकल कुनै राम्रो रेफ्री छ भने हामीले फेरि एन्फाको ब्याज लाएर खेलाउन दिनुहुन्न। यो टुर्नामेन्टलाई सक्सेस गर्नलाई हामीले फेरि ल खेला भनेर पत्र दिनुहुन्न, तर अन्डरस्ट्यान्डिङमा भोलि कुनै वाद विवाद नहुने गरी यो प्रतियोगितालाई कसरी सफल पार्ने उनीहरूले पनि त्यसमा चाहिँ उहाँहरूको पनि भूमिका हुनुपर्छ। त्यसमा हामीले रोक्ने कुराहरू आउँदैन, रोक्ने कुरा त आउला, तर पनि अब यो अहिले भर्खर अघि बढेको होइन, धेरै महिना अगाडि बढेको हुनाले यसलाई हामीले सफल पार्नमा जानुपर्छ। र अब क्लबहरूको कुरामा क्लबहरूलाई त्यति बन्देज नहोला, अब हुन सक्ला। मलाई के लाग्छ भने अहिले क्लबहरू पनि एएफसी र फिफाको विन्डोमै छ,